सरकारको संवैधानिक अधिकार अन्तर्गत सामुदायिक स्वास्थ्य सेवाको जिम्मेवारी निर्वाह, धरानबाट गुमेको सरकारी अस्पतालको पुनर्स्थापना। स्थानीय सरकारले बजेट निर्माण, सेवा व्यवस्था, अनुगमन र नागरिक सहभागिता समेटेर स्वास्थ्य सेवा दिन सक्ने हैसियत राख्नु पर्दछ। स्थापनाका सम्भावित दुई विधिहरू। संघीय सरकारी अस्पतालका रूपमा स्थापना, संघीय स्वास्थ्य मन्त्रालय अन्तर्गत 100 शैय्याको अस्पतालको स्थापना, पहिलेको धरान अस्पताल सञ्चालन भएसरह पूर्ण रूपमा केन्द्र सरकारद्वारा सञ्चालित। ख. स्थानीय सरकारको नगर अस्पतालको रूपमा स्थापना, पूर्ण रूपमा महानगरपालिका उपमहानगरपालिका अन्तर्गत सञ्चालन हुने नगर अस्पताल, स्थानीय स्वास्थ्य नीति र बजेटमा आधारित प्राथमिक, आकस्मिक तथा प्रसुति सेवा, नियमित ओपीडी सेवा र बीमा सेवा केन्द्र सहित। नम्बर 5, स्वास्थ्य बीमा सेवासँगको सम्बन्ध। दुईटै मोडेलमा स्वास्थ्य बीमा लागू गरिनु अनिवार्य छ। बीमा सेवा सफल बनाउने उपायहरू: बीमा दर्ता नवीकरण सहज बनाउन र सेवा प्रमाणीकरण प्रणाली लागू गर्न वान स्टप हेल्प डेस्कको व्यवस्था, सबै सेवा बीमाभित्र ल्याउने नीति, अनलाइन प्रणालीबाट बीमा कार्ड प्रमाणीकरण र उपचार विवरण उपलब्ध हुने, दर्ता प्रणाली, बीमा डेस्क, हेल्प डेस्क स्थापना गरी तत्काल दर्ता नवीकरण, सेवा प्रमाणीकरण प्रणाली लागू गर्ने, अनलाइन र मोबाइल एपद्वारा सेवा प्रवाह गर्ने, सेवा प्याकेज मातृ शिशु, एनसीडीज, आकस्मिक सेवा, मानसिक स्वास्थ्य, वृद्धजन सेवा अनिवार्य रूपमा समावेश, जनचेतना बीमा सम्बन्धी साप्ताहिक जनचेतना कार्यक्रम, टोल स्तरीय अभियान, अनुगमन, नगर स्तरमा बीमा कार्यान्वयन समिति गठन गरी त्रैमासिक मूल्याङ्कन। निष्कर्ष र सिफारिसहरू। धरान नगरका लागि स्वास्थ्य पहुँच, सामाजिक न्याय र आर्थिक सुरक्षा सुनिश्चित गर्न नगर अस्पतालको स्थापना अनिवार्य छ। तत्काल सम्भव मोडेलका रूपमा स्थानीय सरकार सञ्चालनमा आधारित नगर अस्पताल स्थापना गरिनुपर्दछ, जसमा बीपी प्रतिष्ठान वा संघीय सरकारसँग आवश्यकता अनुसार रणनीतिक साझेदारी गर्ने। बीमा सेवा कार्यान्वयन, बीमा बिना अस्पताल सञ्चालनको दिगोपनको सुनिश्चित हुँदैन, त्यसैले स्वास्थ्य बीमा प्रणालीलाई सेवा केन्द्रको मुटुको रूपमा लागू गर्नुपर्दछ। नगर अस्पताल धरान मात्र नभई पूर्वी नेपालको उदाहरणीय स्थानीय स्वास्थ्य मोडेल बन्न सक्दछ। निर्णयात्मक निष्कर्ष। धरान उपमहानगरपालिकाको वर्तमान स्वास्थ्य आवश्यकता, जनसङ्ख्या चाप, सहरी गरिबी र स्वास्थ्य बिमाको असमान पहुँचलाई ध्यानमा राखी नगर अस्पतालको स्थापना अब विकल्प होइन, अनिवार्य विषय बनिसकेको छ। प्रस्तावित दुई मोडेलहरूमध्ये धरान उपमहानगरपालिकाको सामाजिक, आर्थिक र स्वास्थ्य परिवेशको वस्तुनिष्ठ मूल्याङ्कन गर्दा नगरवासीका लागि शीघ्र, सुलभ, बीमा अनुकूल र गुणस्तरीय उपचार सेवा सुनिश्चित गर्न स्थानीय सरकारद्वारा सञ्चालन हुने गरी पुरानो धरान अस्पताल, जो एक सरकारी अस्पताल थियो, लाई बिउताउने गरी धरान नगर अस्पताल नै सबैभन्दा उपयुक्त मोडल हुन सक्छ, जसले भविष्यमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र संघीय सरकारसँग समन्वय गर्दै सेवा विस्तार गर्न सक्दछ। धरान अस्पताल पुनर्स्थापना अभियान 2082 दिएको छ सरकारले। बीपी क्यान्सरसँग पहिले नै 265 बिघा जग्गा छँदैछ। धरान अस्पतालको जग्गा पनि बीपी क्यान्सरको नाममा गयो। हामीलाई त्यो जग्गा गएकोमा आपत्ति होइन, हामीलाई आपत्ति जनताले पाइरहेको सुविधा, स्वास्थ्यसँग सम्बन्धित सुविधा, बिमासँग सम्बन्धित जुन सुविधा छ, त्यो सुविधा अपहरण भएकोमा हामीलाई चिन्ता लागेको छ र त्यस कारणले गर्दा हामी यो अभियान सुरु गर्न बाध्य भयौँ। यो अभियानमा दिएको छ सरकारले। बीपी क्यान्सरसँग पहिले नै 265 बिघा जग्गा छँदैछ। धरान अस्पतालको जग्गा पनि बीपी क्यान्सरको नाममा गयो। हामीलाई त्यो जग्गा गएकोमा आपत्ति होइन, हामीलाई आपत्ति जनताले पाइरहेको सुविधा, स्वास्थ्यसँग सम्बन्धित सुविधा, बिमासँग सम्बन्धित जुन सुविधा छ, त्यो सुविधा अपहरण भएकोमा हामीलाई चिन्ता लागेको छ र त्यस कारणले गर्दा हामी यो अभियान सुरु गर्न बाध्य भयौँ। यो अभियानमा डाक्टर भएर त्यता सर्नुभयो। पछि 49 सालमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी ऐन बनेपछि 50 सालमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापित भयो, टेन्डर भयो, भवनहरू निर्माणको काम सुरु भयो। त्यसपछि त्यो क्षेत्रीय अस्पतालले बीएमएचले छोडेको जमिन जुन थियो, मलाया क्याम्पले छोडेको जमिन, त्यो पनि खाली गरिदिनु पर्ने भयो र त्यो क्षेत्रीय अस्पताल त्यहाँबाट बसाइ सरेर विराटनगर कोशी अञ्चल अस्पतालमा गएर।